Everyone and welcome back to my video. र I hope सबैजना सन्चै हुनुहुन्छ। र आज चाहिँ हाम्रो धरान-४को जुन अस्तिको मैले तपाईँहरूलाई ग्राभल देखाएको थिएँ होइन, तपाईँलाई मैले भनि पनि सकेको थिएँ कि पिक्चर अभी बाँकी है मेरो दोस्त भनेर होइन। त्यसै गरी यो ग्राभल जुन गरिएको थियो होइन, ड्रेनमा ए यो जुन गिटीहरू ओछाइएको थियो त्यसको लागि चाहिँ आज रोलर आएको छ है। रोलर फाइनल्ली रोलर आयो। अब चाहिँ सबै यहाँनिर मिलाउने हो होइन, त्यहाँदेखि माथिदेखि मिलाउँदै झर्ने हो। त्यसैले अब रोलर आइपुगेको छ होइन, तपाईँहरूलाई मैले देखाइहालेँ। विकास यस्तो तरिकाले हुँदैछ कि होइन, जुन तरिकाले चाहिँ एकदमै क्या तीव्र गतिमा भइरहेको छ। हाम्रो जुन वडा प्रमुखज्यूहरू हुनुहुन्छ उहाँहरूको नेतृत्वमा र उहाँहरूको के भन्नु सहकार्य र उहाँहरूको जुन उहाँहरूले बजेट निष्कासन गरिदिनु भयो हाम्रो लागि होइन, एकदम उपयुक्त भइरहेको छ, एकदम युजफुल भइरहेको भनौँ न। हाम्रो स्टार्टिङ सुरु गर्नको लागि हामी माथि टपबाट गर्दै ल्याउने हो। जुन अस्ति गिटी थुपारेको थियो होइन, त्यो माथि राजन दाईहरूकै घर छ भनौँ न, बासु दाईको घर छेउ, बासु दाईको घर छेउ त्यहाँ एउटा खोल्सी छ, त्यहाँदेखि उता चाहिँ आज चाहिँ क्लिनिङ गर्दै आउने हो, सफा गर्दै होइन, मिलाउँदै मिलाउँदै आउने, थिच्दै आउने हो होइन। हेरौँ लेट्स चाहिँ कतिसम्म मिल्छ आज होइन। अब आजै त लगभग नसकिएला, तर पनि अब भोलि पर्सि गर्दै अब भोलिसम्म चाहिँ सकिन्छ होला, 2 दिनसम्म त पक्का नै सक्नु सक्छ होइन। र यसरी हुँदैछ धरान-४बसन्तटारको विकास चाहिँ यो तरिकाले हुँदैछ है त, तपाईँहरू हेर्न सक्नुहुन्छ। र प्लिज सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि थोरै थोरै भिडियोहरू यसरी नै हालिरहेको हुन्छु तपाईँहरूलाई। मेन कुरा त धरान-४को वासीहरूलाई म जानकारीका लागि भए पनि यो भिडियोहरू यसरी हालिरहेको छु र प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो काक्स ल यसरी हुँदैछ काम यहाँनिर। यो चाहिँ हाम्रो अब फेरि यहाँनिर यस्तो छ क्या, सबै श्रमदान भनौँ न होइन, श्रमदानमा सबै खटिएर आफै सबै कामहरू मिलाउने। यो अब के भन्ने, यो त अब रोलरले तान्नु सक्दैन नि त, त्यो भएको कारणले चाहिँ मान्छेले यता प्लेन गरिदिने, त्यहाँदेखि रोलरले थिचिदिने काम गर्छ है। त्यो भएको कारणले चाहिँ यहाँनिर धमाका हुँदैछ होइन। यस यस, यो चाहिँ सबै आफ्नो एरियामा होइन आफूले गरिराख्नु भएको छ, तर यहाँनिर प्राय सबै गाउँ मिलेर होइन, टोलको मान्छेहरू मिलेर यो बिचको पनि मिलाउनु पर्ने हुन्छ। एकछिनमा केही कुरोहरू हुन्छ नै, त्यो हामी सबै भेला हुन्छौँ। अहिले चाहिँ सबैजना अब आफ्नो के के गर्नुलाई अलिकति व्यस्त छ होइन, त्यो भएको कारणले चाहिँ यहाँनिर काम हुँदैछ धमाधम। यहाँ चाहिँ हाम्रो केटाहरू सबै श्रमदान गर्नलाई निस्केको छ है, एकदम झकास। अरे केटा कहाँ उँधो फर्केको, अब माथि भयो, माथि रोलर सँगसँगै हिँड्नु परेन।
यहाँ केटाहरू यो बेगारीहरूलाई
यो यस्तो छ केटाहरू एकदम होइन जोसका साथ निस्केको छ। केरा काँचो छौ यहाँ केरा खाने त।
काँचै केरा खानुभएको छ।
के काँचै केरा खाएर चाहिँ होइन फर्किएको कि केटा कहाँ? ए ल माथि चाहिँ जाउँ, माथिबाट माथि टपबाट आउँदैछ। म चाहिँ अलिकति मेरो काम परेकोले म बाहिर गएको थिएँ, तर अलिकति लेट भयो है। यहाँनिर काम हुँदै रहेछ, तपाईँहरूलाई म त्यो कामहरू पनि देखाउने छु है। फिनिसिङ दामी यहाँनिर यस्तो हुँदैछ है। यो उँधो पनि एक सरो त कुदाइसकेछ, तर अझै पनि रोलरले होइन डोजरले, डोजर चलाउँदै डोजरले मिलाउँदै सबै कामहरू धमाधम भइरहेछ। यहाँ तपाईँहरूलाई देखा यो चाहिँ हाम्रो भाइहरूको फेरि पनि यो चाहिँ हाम्रो फेरि अब त्यो रोलरले थिचेर पनि कति निस्किन्छ नि त त्यो साइडतिरको त्यो माटोहरू चाहिँ फेरि फिलिङ गर्दै आउँदैछ सबै यहाँनिर यसरी हुँदैछ होइन। यो माथिदेखि रोलर यस केटा हो, यो दामी दामी भइरहेछ है, दामी दामी दामी। यहाँ चाहिँ यस्तो हुँदैछ। ल यो फिलिङ गर्नुलाई चाहिँ है, ल बुझ ल दामी हुँदैछ नि। ए हानेर आउनु नि, ए ल ठिक छ ठिक छ ठिक छ। यस ए ओके। ल यहाँ चाहिँ दामी भइरहेछ सबै कामहरू चाहिँ सबैजना मिलेर गर्दै हुनुहुन्छ है। म चाहिँ अलिकति लेट भएको कारणले मात्र हो, म आउनु अलिकति ढिलो भयो होइन, तर सबैको काम चाहिँ यस्तो छ, यसरी हुँदैछ। यहाँ चाहिँ हाम्रो रोलर कुद्दैछ। ल ल यहाँ चाहिँ धमाधम यस्तो हुँदैछ, झक्कास हुँदैछ। ल दाजु विकासको काम है। हामीले चाहिँ कतारदेखि पनि मगाएको छौँ है यहाँनिर काम गर्नुलाई केटाहरूलाई। केटाहरू कतारमा थियो होइन, कतारदेखि अहिले मगाएर हामीले यहाँ धरानको आफ्नो गाउँ बनाउनुलाई बोलाएको छौँ। हो दह्रो हान्दैछ केटाहरूले चाहिँ यहाँ। र यहाँ चाहिँ समग्रमा भन्नुपर्दाखेरि हाम्रो वडा सदस्यज्यू यहाँ हाम्रो अगाडि नै हुनुहुन्छ होइन। यहाँनिर काम हुँदैछ यसरी। हाम्रो एकदमै युवा युवा नेता है हाम्रो राजन दाजुलाई धेरै धेरै धन्यवाद। उहाँको नेतृत्वमा, उहाँको अनुगमनमा भनौँ न होइन, अनुगमन नेतृत्वमा यो काम चाहिँ सम्पन्न हुँदैछ। यहाँ चाहिँ एकदम ओभर भाइब्रेसन हान्दो रहेछ है। यहाँ चाहिँ हाम्रो अलिकति गाडी बिग्रेकोले पानी भिजाउने काम हुँदैछ है हाम्रो अङ्कलले। यस अङ्कल, यहाँ चाहिँ हाम्रो अङ्कलले पुरै पानी भिजाउने काम गर्दै हुनुहुन्छ। उहाँ जस्तो होइन, उहाँ जस्तो मान्छेहरू भएको कारणले चाहिँ यो धरान-४ चाहिँ विकास भइरहेको छ क्या, एकदम एकदम। आज उहाँहरू नहुनु भएको भए होइन यो ठाउँ यस्तो हुन्न थियो। मलाई किनकि थाहा छ, म सानै हुँदाखेरिदेखि उहाँहरूको यो ठाउँमा धेरै ठुलो भूमिका निभिरहेको छ है। आज पनि देख्न सक्छौँ हामीले, यत्तिको काम भइराख्दाखेरि उहाँ जस्तो मान्छे आएर यहाँनिर पानी हालिराख्नु भएको छ, हेर्नुहोस्। हो ठिक छ, ठिक छ अङ्कल।
त्यो पानी परेको थियो अरे रात धेरै धेरै धेरै। अब त कहाँ यो पानी नपरेको भए त। अब पानी परेको है त्यतिखेर फुलाउनु पाएको भए त।
यहाँ चाहिँ हाम्रो के भयो, मोटरको उयो बिग्रेको
जेनेरेटरको टेक्निसियन नि यहाँ।
के चुट्टी पठाएछ?
चुट्यो पनि, उता पनि बिग्रियो यता पनि बिग्रियो।
ए
तिम्रो अस्ति यही चुटेको होइन?
तर यस्तो बनाउनको लागि हाम्रो काक्स जिन्दाबाद। के आन्द्रा भुँडी के लाउनेहरूले यस्तो नाथे होइन। यो चाहिँ यस्तो हुँदैछ। यहाँनिर जेनेरेटरको त्यो उयो, जेनेरेटर भन्दा पनि ट्र्याक्टरमा त्यो जेनेरेटर नै हुन्छ नि त पानी फ्याँक्ने।
यो लच्चा निस्किनु।
अनि त्यो हस् नमस्कार।
धेरमा गाह्रो हुन्छ, थामी सक्दैन।
यो हरेक कुराहरू बढी भएपछि पोखिहाल्छ।
फेरि भने फर्किएर भनेन भन्नुहोस् नि त्यहाँ फेरि।
ए ल ल।
भरे के भनेको जस्तो फेरि होला नि जस्तो।
त्यो कन्ठै रहेछ त होइन।
होइन के हो होइन, युट्युबको भने चाहिँ हाम्रो यहाँ पनि निकै राम्रो प्रभाव छ भन्ने बुझ्यो होइन त।
त्यो भन्नु परेको बेला चाहिँ होइन।
हाम्रो केटाहरू चाहिँ पुरा एक्टिभका साथ अब होइन, यो केटाहरू अब यहाँनिर फेरि अझै छ नि त सम्हाल्नु पर्ने होइन, सोरसारको काम केटाहरू
यहाँको मेन टोली प्रमुख चाहिँ मै हो है।
टोली प्रमुखमा है। मालो भाइ बेल्चा बोकेर हिँड्दैछ केटाहरू चाहिँ टक्कसँगले। अब यहाँनिर हान्ने हो नि त। गाउँको केटाहरू पनि एकदम हेल्पफुल छ नि त सबै होइन, सबै काममा समेटिन्छ भनौँ न, कुनै काममा तलमाथि गर्दैन क्या केटाहरू।
अब भित्रको त खोइ को नि त नि अब निकालेर सक्छ।
सबैतिर घुमाऊ है। ल दाइ, ल दामी झिकिदिन्छु म। ल
त्यसो बाजेको के मिलाइरहन्छ?
अँ मिलाइ पनि केही छैन, बिहे भइसक्यो तेरो। हेलो दाइ, ल प्रदीप।
हेलो, रोशन दाइको भ्लग हो, रोशन दाइको भ्लग चलाइदिनु। बल्ल भयो नि त अब चाहिँ। ल गाइस निकाल गाइस। खै माइलो कहाँ गयो? हाम्रो देशको हुनार जवानहरूले यहाँ काम गर्दै हुनुहुन्छ है। माइलो छिटो काम गर्ने त्यहाँ। ए ओके ओके, यो ढुङ्गाहरू बुचाउनु पर्छ।
हेलो मेरो दाइ, के छ हौ यहाँ भ्लगमा आउनु न। हाम्रो चाहिँ यो धेरै पछि लगभग 10 वर्षपछि यहाँ ग्राभेल हुँदैछ है। भ्लगमा आउँछ लु।
सब्सक्राइबर चाहिँ कतिजना छौ?
धेरै छ, धेरै छ, हाम्रो धेरै छ सब्सक्राइबरहरू, हाम्रो 500 प्लस छ।
कतिजना छ? 5।
500ले हेर्नु भनेको पनि धेरै हो।
भनिहाल सब्सक्राइब गर्नु भनेर होइन भन्न भनेको भिडियोमा
भ्लगमा सब्सक्राइब गर्नु भनिदिइहाल्नु
कसको यो युट्युब च्यानल?
रोशन दाइको।
हाम्रो रोशन भाइको युट्युब च्यानल हो। प्लिज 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 सब्सक्राइब गरिदिनु होला। प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
ल ठिक छ, ठिक छ।
दाइ फिक्स भाइरल हो।
अनि टोलभरि सबै मान्छेहरू जम्मा कति 3000 3500 होला, 500 मात्र सब्सक्राइब।
कुदाउनु पर्ने
कसरी पुगेन रोशन दाइ हाम्रो टोलभरिको मान्छे सब्सक्राइबर यहाँ?
सबैको घरै जुन डाटा खोलिहालेर जानुपर्ने त सब्सक्राइबर
सबको मोबाइलमा आएर क्या आफै
प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। र त्यो लास्ट त्यो साइडमा घन्टी छ, त्यो पनि ट्याक्क पारिदिनु होला।
ल ल
फेरि रवि लामिछानेले ऊ गरेपछि त बर्बाद भयो नि, घन्टी थिचेर रवि लामिछाने खुल्छ होला नि।
केही छैन, हामी स्वतन्त्रै हो, कुनै पार्टीको होइन, हामी पार्टीको मान्छे होइन।
यस्तो हो नि। ल काम गरौँ, काम गरौँ, देशका युवाहरू हो एकदमसँग।
हजुर के भन्नु दाइ?
ल देखु एक दुई शब्द।
Keep supporting, keep following. कहाँ मेरो
लिनु हुँदैन अब धेरैको इन्टरभ्यूहरू यहाँ भइसक्यो, धेरै इन्टरभ्यू भइसक्यो।
Keep supporting blah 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 blah. Baahubali.
ल ल ल काममा एक सब जुट जुट एकजुट भएर काम गर्नेछौँ हामी। तर खै म बेसी कालो भएर मान्छे देख्दिनँ र त, एकदम गोरो गोरो देखिरहेछ। देखो हामी चाहिँ पोर्चुगलमा छौँ। पोर्चुगलमा हामी रोड बनाउने काम गरिरहेको छौँ। यहाँ नेपाली कामदारहरू मात्र सक्छ। आमाइलो पोर्चुगलमा यसरी काम गर्दा कस्तो लागिरहेछ?
भाइ पोर्चुगल होइन, अब कोरिया, कोरिया,
ए एकछिन ल, अब हामी चाहिँ यहाँ पोर्चुगलमा होइन, यो पोर्चुगल भनेर मिस्टेक भएको रहेछ, हामी चाहिँ कोरियामा छौँ। कोरियामा एकदम यहाँ काम गर्दैछौँ हामी। माइलो खोइ यहाँ
साउथ कोरिया सियोलमा काम गर्दैछौँ हामी।
ओ एकजना एकजना जाउँ कोरियामा ओभर। लु ल कोरियामा हेर्नुहोस् यसरी काम गर्नुपर्छ। यसरी काम गरेर ढुङ्गा फाल्ने साथ 3 लाख आइहाल्छ है, एकैचोटि खातामा 3 लाख।
1.5 लाख आयो।
1.5 लाख आइसकेको। लु कोरियामा काम गर्नु गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ। यसरी ढुङ्गा फाल्यो, यति गऱ्यो सकियो। ए हाम्रो ड्राइभर अलिक साइको साइको जस्तो रहेछ, बुढोलाई झन्डै तार चुटायो। हेलो हेलो माइलो, माइलोको इन्टरभ्यू लिनु पऱ्यो। अनि माइलो कोरियामा चाहिँ यसरी काम गरेर कति तलब बच्छ हौ महिनामा कति आउँछ?
महिनाको यस्तो 10 सम्म आउँछ।
10 लाख।
हजुर हजुर। ल्याम्बोर्गिनी कुदाउने यो बाटो हेर्नु होला।
ल्याम्बोर्गिनी कुदाउने बाटो बन्दैछ यहाँ। हाम्रो विद्वान नेताज्यूहरू उता हुनुहुन्छ, हाम्रो यहाँ ठुटे नेता हुनुहुन्छ।
सके त बुगाटी कुदाउने हो।
हाम्रो यो परदेखि नै चाहिँ यो हाम्रो युट्युब च्यानलको बेस्ट हो, ऊ त्यहाँ डोजरमा छ, कहिले काम गर्दैन, एकदम ऊ डोजरमा बस्यो, बोला खायो बस्यो। प्लिज
यो केटा हो प्रदीप भाइ।
हेलो, म धेरै कालो भइसकेको घामले डढेर।
यो त क्याप्टेन हो कि क्या यार?
हजुर, ए म यो यतै यो।
क्याप्टेन हो कि क्या? लेफ्टिनेन्ट हो?
हजुर
खले खले।
यता अमेरिकाबाट आएको? अमेरिकन होइन हौ, कालो अमेरिकन।
नेपाली बोल्ने। हामी चाहिँ कोरियामा छौँ है अहिले। कोरियामा लास्टै गाह्रो हुन्छ, प्लिज नआइदिनु होला।
प्लिज है।
प्लिज नआइदिनु, कोरिया जस्तो गाह्रो ठाउँहरू कुनै छैन। बरु खाडी जानुहोस्, खाडीमा धेरै पैसा छ। कोरियामा पैसै छैन, पैसा छैन कोरियामा।
ओ सेकेन्ड लेफ्टिनेन्ट के भन्नु छ?
हजुर, यस दाइ। हजुर,
के भन्नु छ?
हामी कोरियामा छौँ है।
यसरी नै हामीलाई साथ सहयोग गरिराख्नु होला। अहिलेसम्म जति पनि साथ र माया गर्नुभएको छ, पछि पनि आउने भिडियोहरूमा यसरी नै माया गर्नु होला भन्दै म बिदा हुन्छु। बुद्धराज सुन्नु।
क्यामेरामा रोशन दाई,
खोइ त रोकिगयो त।
हजुर, ए
सरी, बुद्धराज सुन्नर मात्र भन्नु नि त, बाई बाई गरेन अनि।
ए हस्, बाई बाई।
यहाँ चाहिँ हाम्रो सदस्यज्यूले पनि एकदम दौडदाडका साथ काम गरेको हुनुहुन्छ है। उहाँ चाहिँ एकदम विकास प्रेमी, हाम्रो वडाको एकदमै है विकासका लागि चाहिँ जोड दिनुहुने दाजु हुनुहुन्छ राजन चामलिङ राईज्यू। उहाँ हाम्रो वडा सदस्य पनि हुनुहुन्छ। उहाँ आफै पनि खटिएर चाहिँ पुरा काम गर्दै हुनुहुन्छ है यहाँनिर। कतिवटा वडामा होइन अब त्यही हो, ठुलो भएर पल्टेर बस्छ, तर हाम्रो दाईहरू त्यस्तो हुनुहुन्न, काम गर्नुमा एकदम जोस जाँगरको साथ हुनुहुन्छ है उहाँ चाहिँ। ए होइन, ठिकै छ, ठिकै छ।
ओ माइजू नमस्कार माइजू।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चो त होइन, बिसन्चो भएर आएको न गोपा।
ए बिसन्चो भएर पो आउनुभएको?
अहिले धमाधम दिउँसोको खाजाको प्रोग्राम हुँदैछ। अङ्कल यस दामी भइरहेछ नि होइन? अर्ग्यानिक खाजा, यस अर्ग्यानिक खाजा आजको चाहिँ खाजा सुरु भइरहेछ यहाँनिर है। विकासको काममा अब होइन काम मात्र गरेर भएन नि त, खानु पनि पऱ्यो होइन। सबैजना यहाँनिर यस्तो छ, यो सबैजना आया यहाँ चाहिँ सबैजना थकित छ क्या। आज श्रमदान हो नि त यो, श्रमदान होइन, श्रमदान भएको कारणले यसो खानु पऱ्यो नि यार। ल
मलाई कस्तो बुद्धि आएछ त नि, त्यो पानी चाहिँ यस्तो गर्नुपर्छ, यताबाट हुँदैन भने क्या। चन्दा पैसा हाल मैले भनेको क्या। जय श्रमदान।
यस जय श्रमदान। ए यसो त झन्डै यसो गरेर फेरि मार्छ होला अर्को, यस्तो गरेर भरे भिडियोमा यो देख्यो भने मार्छ यसो। जय श्रमदान। हेत्तेरिका होइन, त्यही त अङ्कलको के भन्छ यो मिक्सिङमा खतरा छ क्या यहाँनिर सबै।
कम्पिटिसन ठिक छ।
कम्पोस्ट अप ठिक छ अङ्कलको सबै यो अर्ग्यानिकबाटको है।
हो,
यो के के गरे अङ्कल? यो मकैको होइन, यो मकैको यो चिउरा पनि अर्ग्यानिक।
मकैको चिउराको, अर्ग्यानिक, यो पोखराको, पोखरा ताइचिनको चिउरा
कहाँको भनिदिइहाल्नुहोस्? पोखराको चिउरा। यस ताइचिन सुनेको छ नाम?
हो।
ताइचिनको।
अनि भुजा एउटा भइगयो होइन।
भुजा भइगयो।
अनि बुनिया चाहिँ अब हामीले मिठाई पसलबाटै ल्याएको होइन त, त्यो चाहिँ बनाउन अलिकति टाइम भएन।
हो हो हो, यहाँनिर श्रम गर्ने कि त्यो बनाउने होइन, त्यो बनाउनुको लागि त बरु श्रममा खर्च गर्ने हो नि।
हो,
यस त्यो
अब अलिक अर्को महाश्रमदानमा चाहिँ बोलाउनु, त्यो श्रमदान मात्र होइन,
यहाँ पनि छ
महाश्रमदानमा चाहिँ
महाश्रमदान चाहिँ मेयर साहबलाई पनि मेयर साहब भन्दा त नि हामी त अब धेरै अगाडिदेखि श्रमदानको संस्कार बसाएको
महाश्रमदान चाहिँ कहाँ गर्नु? अनि राखु मामा, राखु मामा, त्यही त अब
हो त्यो चाहिँ हो क्या। मेरो त हिजो अस्ति आएको यो ड्रेन बन्दाखेरिको कुरो होइन, नमुना छ नि यो त।
भात खाजा नखाई काम गर्ने मान्छे को रहेछ? हामी खोज्नु जाउँ न, ल्याउँ यहाँ।
यो सुरुमा 54 सालमा ट्र्याक खन्दादेखिको नि
हो त्यतिखेर होइन श्रमदान त हर्क साम्पाङ श्रमदान त हिजो अस्ति त आएको
हर्क साम्पाङले होइन, हर्क साम्पाङले चाहिँ मासु भात
पुल निर्माणका कुराहरू,
हो।
खुवायो अरे, खाजा खुवायो अरे
बिजुलीका पोल बोक्ने
अनि
भनेर एउटा मान्छेले कसले विरोध गर्यो अरे
कुराहरू, बिजुली विस्तार गर्ने, लाइन विस्तार गर्ने कुराहरू होइन,
हजुर
क्या।
अनि थुप्रै छ नि। अब स्कुल
अनि हाम्रो मेयर साहबले भन्नुभएको चाहिँ तपाईँ नखाई गर्नुहुन्छ, लु आउनु न त भन्दै हुनुहुन्थ्यो।
बसन्तटारको त त्यो त श्रमदानको त ऊ त्यो बेलादेखिको हो नि होइन, नमुना हो नि एउटा। यो डिजाइन कस्तो लाग्यो?
यो डिजाइन चाहिँ नि चिउरामा त खाँदैन थियो, तर बुनिया लगाएपछि चाहिँ अब अलिक गुलियो भयो, गुलियो भएपछि नखानेले पनि एक एक झोला त खाइहाल्यो, मैले एक झोला त खाइहाल्यो होइन।
पनि इन्टरभ्यू दिनु त कस्तो भयो त्यहाँ गएर खिच्दैछ।
यो ट्रिक चाहिँ खतरै हो, आइडिया त पुरै खतरा लाग्यो नि। यस्तो आइडिया त सिधीबिधी लाउँदैन, जे भए पनि अर्ग्यानिक कृषक
आइडिया एकदम झकास छ।
यो चाहिँ हाम्रो अर्ग्यानिक, यो अर्ग्यानिक खानाको यसको विश्लेषण हुँदैछ है, यहाँ कुरा हुँदैछ है यहाँनिर, अरूभन्दा हो कि दाजु?
गजब भयो
चित्त बुझ्यो नि?
एकदम। त्यो त यो चाहिँ बाट मैले पनि सिकेँ कि यसरी खानुपर्ने रहेछ, नभए चिउरा खाँदैन मान्छेले।
नभए यहाँ मास भात दिलाउनु पर्छ फेरि।
अनि गजबको भएन भने त भरे यहाँ के के कालो
गजब छ है गजब यो चाहिँ।
ल ल ल।
सेतोहरू आउला, फेरि कालो सेतो फेरि माग्नुला होइन, त्यही त हो नि त फेरि।
मेरो घर अगाडिको बाटो प्राविधिकले 70 पिस भएर इस्टिमेट गर ड्रेनको खन्दामा है, काम कम्तीमा 41 लाखको इस्टिमेट गरेर हामीले 14 लाखमा 14.5 लाखमा पैसा।
यो त हेर्नु नि, यत्रो यत्रो बहिनीहरू छ, पढी हुन्छ तर ए अहिले हेर, म हेर्दैछु तँलाई, हो कि नन्दन दाइ?
हजुर।
मेरो बिग फ्यान मेरो हजुर हजुर।
यस भाइ, यस, कहाँ जोडेको? तलतिर Yes, big fan.
Oh yeah.
Yes, oh yeah. आम्मा। उहाँ चाहिँ हाम्रो अनुगमनमा आउनुभएको, अनुगमनको हाम्रो दुर्गा च्याम्जङ लिम्बू हुनुहुन्छ। यो चाहिँ सबै हाम्रो के भन्छ उपभोक्ताले गरेको काम हो क्या। त्यो भएको कारणले चाहिँ एकदम रमाइलो भइरहेछ। कसै यहाँनिर कसैको केही उयो छैन होइन, स्वार्थ भन्ने चिज हुँदैन यहाँनिर, उपभोक्ताको काम भएको कारणले। यस, जय श्रमदान, ओ जय श्रमदान यस्तो है। यहाँ चाहिँ पुरै तीव्र रूपमा चाहिँ हाम्रो श्रमदानको यस्तो छ है, उपभोक्ताले सबै यो काम उपभोक्ता आफैले गरेको हुनाले यहाँनिर सबैको मिलेमतोमा कामहरू भइरहेछ एकदम दौडदाडका साथ। पानी मार्दै त्यही बसिरहेको पनि। र अहिले होइन 6 पनि बजिसक्यो, अझै पनि हाम्रो काम धमाधम भइरहेछ। घाम पनि के अस्ताइसक्यो भनौँ न, सन्ध्या भइसक्यो होइन, ढलिसक्यो भनौँ, अस्ताइसक्यो। त्यही पनि हाम्रो काम चाहिँ निरन्तरता कन्टिन्यू गइरहेछ है। सबैजनाको श्रमदान अझै पनि कन्टिन्यू चलिरहेछ, काम राम्रो भइरहेछ। तपाईँहरूलाई म देखाइहाल्छु अझै पनि है। हामी यहाँनिर काम गर्दैछौँ। म चाहिँ अहिले घरको काम सक्नुलाई गएको थिएँ, अब के गर्नु, घरको काम पनि भ्याउनु पऱ्यो है, धन्दा सन्दा गरेर म चाहिँ आएको छु यहाँनिर। अनि यहाँनिर काम हुँदैछ, अझै पनि रोलिङ हुँदै काम हुँदैछ। आज नसकिएला कि क्या हो, अझै पनि काम हुँदैछ। हेर्न सक्नुहुन्छ। अब थोरै मात्र छ, थोरै, धेरै छैन होइन, थोरै मात्र छ काम सकिनुलाई। अब टक्क सकिन्छ। उहाँ चाहिँ हाम्रो समितिको अध्यक्ष हुनुहुन्छ, नाम पनि के अरे?
नमस्ते, जय मसीह।
जय मसीह, नमस्कार।
अनि नमस्कार। हामी चाहिँ
अनि के कस्तो लागिरहेछ तपाईँलाई अब यो बाटोको?
म त एकदम खुसी लागिरहेछ बाटो बनाएकोमा होइन, अब अझै पिच बन्ने आशामा होइन।
बाटो बनेको अब तपाईँ त रोक्नु न, तपाईँ त यो समितिको अध्यक्ष पनि है, जोस अध्यक्ष हुनुहुन्छ नि त, अध्यक्ष पदमा हुनुहुन्छ।
अझ किन भन्नु पर्यो?
मैले सुनेअनुसार के लाग्छ भने यो 400 मिटरको मात्र हो खासमा बजेट होइन, निष्कासन भएको चाहिँ 400 मिटरको।
हो।
तर यो लगभग हामीले हेर्ने हो भने यहाँनिर 1500 मिटर जति चाहिँ काम भएको छ। यो चाहिँ कसरी चाहिँ सम्भव हुन सक्यो
यो चाहिँ श्रमदान, गाउँले एकजुट भएर होइन, मिलेर सबैले हातमा हात मिलाएर चाहिँ हामीले 15 मिटर
है? हजुर हजुर, 1500 यस
1500 मिटर हामीले के परे यो के भन्नुपर्छ, ग्राभल गर्नु हामी सबै गाउँले सफल भएको छौँ।
ग्राभेल सफल भयो है। ल हुन्छ, त्यसको लागि धन्यवाद तपाईँ है।
धन्यवाद।
ल फेरि पनि अब यस्तो विकासको काममा यसरी हात बढाउनु पर्छ होइन। तपाईँले अझ अरूलाई पनि अनि युवा पुस्ताहरूलाई पनि प्रोत्साहन गर्ने एउटा तपाईँ हो, तपाईँले गर्नुपर्छ है त।
ओके छ त, धन्यवाद।
ल ओके डन। थोरै मात्र बाँकी छ यहाँको कामहरू सकिनुलाई है। यहाँनिर हाम्रो लगभग धेरै जस्तो काम भइसक्यो, अब त 2% जति मात्र छ, 2% नभनौँ 5% जति मात्र छ होइन। 5%को काम पनि हुन आँटिसक्यो लगभगै है। म र तपाईँहरूलाई यसै बिचमा म थोरै हाम्रो वडा सदस्य हाम्रो राजन चामलिङ राईज्यूसँग थोरै उहाँको केही दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते, म राजन चामलिङ। यो अहिले कामहरू समापन भइरहँदाखेरि यसको श्रेय हामीले पाउने भनेको चाहिँ हाम्रो कार्यकालमा यो बसन्तमार्ग चाहिँ एउटा ग्राभेल सँगसँगै यसो कालो पत्थरमा हामी निकै चाँडै नै हामी जाँदैछौँ। त्यसको चाहिँ श्रेय चाहिँ हामी जनप्रतिनिधि भइरहँदाखेरि चाहिँ पाउने श्रेय चाहिँ त्यति मात्रै हो। त्यसो भएको कारणले गर्दा धेरै मानिसहरू चाहिँ भ्रमित छ यहाँनिर। यहाँ चाहिँ विभिन्न कुराहरू करप्टेड भएको कुराहरू होइन, यहाँ चाहिँ उपभोक्ताको नाम गरेर चाहिँ विभिन्न चाहिँ हिनामिना भएको कुरा तर बिल्कुल छैन। हामीले 400 मिटर गर्ने ठाउँमा देखिराख्नु भएको छ, हामी लगभग 1200-1300को मिटर चाहिँ हामीले काम सम्पन्न गर्दैछौँ। थोरै मात्रै बाँकी रहेको छ। र केही साथ विकास निर्माण गर्दाखेरि यो चाहिँ बसन्तटार मात्रै नभएर हामी खैरेनी बसन्तटार सबै चाहिँ हाम्रो भन्ने चाहिँ हामीलाई लाग्छ र यो विकास निर्माण गर्नुको लागि चाहिँ हामी जहिले पनि तत्पर छौँ भन्ने कुरा चाहिँ म यहाँ यही भाइको चाहिँ एउटा यो क्लिप्सद्वारा चाहिँ म सबैलाई भन्न चाहन्छु। र हामी सबै एकता भएर चाहिँ अगाडि जानुपर्छ विकास निर्माणको कुरामा। विरोध गरेर चाहिँ समस्याको साधन होइन, त्यसलाई चाहिँ निकास खोज्नु चाहिँ जरुरी छ। र हामी सबैजना हातेमालो भएर चाहिँ अगाडि जाँदाखेरि चाहिँ निश्चय पनि आफ्नो ठाउँ र टोलमा चाहिँ यसको विकासको फड्को मार्छ भन्ने कुरा चाहिँ म यहाँबाट सन्देश दिन चाहन्छु। र के तल अलिकति बाँकी रहेछ केही साथीहरूले भन्नुभएको छ र त्यसमा पनि चाँडै नै हुन्छ। यही कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु।
हुन्छ दाजुलाई धन्यवाद धेरै धेरै है। त्यसै गरी यो भइरहेछ, यसरी काम भइरहेछ है। तपाईँहरूलाई थोरै राजन चामलिङ राईज्यू जो चाहिँ वडा सदस्य हुनुहुन्छ, प्रतिनिधिबाट हुनुहुन्छ, उहाँले थोरै प्रस्ताइसक्नुभयो तपाईँहरूलाई धेरै जसो कुरोहरू होइन। यो धेरै चुनौती थियो यो बाटो बन्नको लागि होइन, धेरै कठिनाइ थिए, तर पनि त्यो कठिनाइहरूलाई चाहिँ उहाँहरूले सम्हाल्दै होइन, थुप्रो कुरादेखि लिएर अब कति कुरो हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ सम्हाल्दै लिएर अहिले यो काम चाहिँ सम्पन्न हुनलाई थोरै मात्र बाँकी छ। उहाँहरूले भनिसक्नुभयो कि यो खासमा यहाँ आएको बजेट भनेको 400 मिटरको बजेट मात्र हो, धेरै थिएन है। तर 400 मिटरको बजेटले पनि उहाँहरूले चाहिँ यत्तिको राम्रो काम गर्नुभएको छ। त्यसको लागि हामी उपभोक्ता जति पनि उपभोक्ताहरू छौँ त्यो हामीहरू चाहिँ धेरै नै आभारी छौँ उहाँहरूप्रति र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, कि भोलिको दिनमा पनि कति कामहरू भइराख्दाखेरि यही तरिकाले उहाँहरूले जति हुनुपर्ने थियो त्योभन्दा बढ्ता मिलाएर काम गर्नु सक्नुभएको होस् र हाम्रो आगामी दिनहरूमा पनि उहाँहरूलाई साथ सपोर्ट छ र धेरै हामीले जति सक्छौँ हामीले गर्नुपर्ने कामहरू चाहिँ हामी उहाँहरूलाई गर्नेछौँ। र भिडियो अझै पनि सकिएको छैन, तपाईँहरू अन्तिमसम्म रहनु होला, म अन्तिम समय तपाईँहरूलाई देखाउने छु है। आजको काम अझै हुनु बाँकी छ, तलसम्मै उहाँहरूको भनाइअनुसार आजको काम फिनिस गरेर मात्र यो सबै कुरोलाई सङ्क्रमणको गर्ने भन्ने कुरो भइरहेको छ। त्यही कारणले चाहिँ आज रात पर्छ होला। अहिले लगभग 6:40 पनि भइसक्यो है, 6:40 भइसक्यो, 7 बज्न आँट्यो भनौँ न, 7 बज्न आँट्यो। तर पनि अझै मेबी 8 बजीसम्म लाग्छ होला। त्यो तपाईँहरूलाई म भिडियो मार्फत यसरी नै देखाउने नै छु होइन। कतिपय तपाईँहरू, म अरू त भन्न सक्दिनँ, तर हाम्रै यो टोलवासीहरू पनि कतिपय होइन विदेशमा हुनुहुन्छ, उहाँहरूले धेरै हेरिराख्नु भएको छ। तपाईँहरू हेर्नुहोस् र गाउँको विकास यो तरिकाले भइरहेको छ भन्ने चाहिँ बुझ्नु होला। र उहाँहरूले एकदम सपोर्ट गरिराख्नु भएको छ हाम्रो यो गाउँ बनाउनको लागि है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले पनि प्रतिनिधिहरूलाई कमेन्ट मार्फत केही भन्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरेर भन्न सक्नुहुन्छ है। उहाँहरूलाई आफ्नो हुन्छ नि अब मनमा लागेको कुराहरू, उहाँहरूलाई धन्यवादको शब्दहरू तपाईँहरूले कमेन्ट मार्फत दिन सक्नुहुन्छ। उहाँहरूले पनि त्यो कमेन्टहरू हेर्नुहुनेछ है तपाईँहरूले। र यो चाहिँ हाम्रो इन्डिङ पोइन्ट छ है, यहाँनिर तपाईँहरूलाई म देखाइहाल्छु। यो चाहिँ मिलापको पुल, जहाँ चाहिँ हाम्रो इन्डिङ पोइन्ट छ।
हाम्रो कामहरू यसरी भइरहेको छ है। यहाँनिरको यो चाहिँ बसन्तटारको मैले हिजो पनि अस्तिको भिडियोमा पनि देखाइसकेको छु, इन्डिङ पोइन्ट भनेर यहाँनिर छ होइन। यो कामहरू चाहिँ यहाँसम्म मात्र नभएर अझै यहाँनिर पारी जति पनि यहाँनिर हाम्रो खैरेनी टारको यहाँनिर छ त्यो पनि काम हुनेछ है। आजलाई चाहिँ तर मेबी हुनसक्छ यहाँसम्म हुन्छ, तर हेरौँ let's see एकछिन काम गर्दै जाँदा कतिसम्म जान सक्छ है। यहाँनिर अहिले अझै पनि युवाहरू चाहिँ तत्पर काम गरिराख्नु भएको छ, अझै पनि यतिका हुनुहुन्छ है। यहाँनिर काम गर्नमा कुनै पहिले असहज थियो भने अहिले एकदम सहज तरिकाले कामहरू भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो अनुगमनको क्षेत्रमा चाहिँ हाम्रो बेगाज्यू पनि, आईन्द्र बिक्रम बेगाज्यू पनि आइसक्नु भएको छ है। उहाँ पनि हाम्रो नगर नगरको उहाँ हाम्रो नगरको उपमेयर हुनुहुन्छ, उहाँ आइसक्नु भएछ।
ओ राजन ब्रो,
काका नमस्कार,
तपाईँ पनि कट्टु लाएर हिँड्नुहुन्छ?
सर नमस्कार।
ल छोड्ने हात दुखेन तपाईँको बिहानदेखि?
राजन सर के छ हौ?
हाम्रो अनुगमन गर्नको लागि हाम्रो आईन्द्र बिक्रम बेगाज्यू उपमेयरज्यू हाम्रो यस स्थान धरान-४मा आउनुभएको छ है। उहाँले अनुगमन गर्दै हुनुहुन्छ। उहाँ एकदमै हाम्रो मलाई लाग्छ नेताहरूमा होनहार हुनुहुन्छ।
पश्चिम र पश्चिम भित्र र भित्र यतातिर
कता बिगार्छ पनि नि त, अप्ठ्यारो पनि छ, सजिलो पनि। हिजो कहाँदेखि भन्दै थियो, अब तैँ चाहिँ मैले सकेन। राजन हेऱ्यो नि हिजो, लाइभ पनि हेऱ्यो नि त होइन। धनबहादुर चाहिँ चुप लागेर।
झन्डै उठाएर फाल्यो नि मलाई त, झन्डै खतम पार्यो।
ओ हेर अब
यो चाहिँ हामीले ठाउँ ठाउँ यसरी राख्दैछौँ कि त्यही भएर बिग्रिँदैन भन्ने 30 मिटर 50 मिटरको फरकमा राख्दैछौँ।
यो त फेरि ल्याउनु पर्छ ल साथीहरू राम्रो गर्नु भएको छ।
माथि नजाउँ ल।
काम चाहिँ यसरी अझ पनि तीव्र गतिमै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब थोरै समय, केही समय मात्र बाँकी छ सक्नको लागि। ल फाइनल्ली हाम्रो काम चाहिँ फिनिस्ड भइसकेको छ है। यो सकिसक्यो भनौँ न। अब एक दुई सरो ल्यायो भने एक दुई सरो ल्याउला कि नभए सकियो है। यस्तो छ, जस एकदम राम्रो तरिकाले विकास भएको छ है। विकास भन्दा पनि एकदम राम्रो तरिकाले ग्राभेल भएको छ यहाँनिर। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, हेरिहाल्नु पनि भयो होला होइन।
अब त अँधेरो, धेरै अँधेरो भइसक्यो होइन, त्यो भएको कारणले त्यति उयो त देखिँदैन, तैपनि यस्तो छ। एकदम रोलर कुदेको कुदेको छ है यहाँ रोलर। फाइनल्ली हाम्रो काम चाहिँ सकियो, अब रोलर पनि बन्द भयो है, यहाँ सबै सकिसक्यो है, क्लिन। यो चाहिँ क्लिन भयो है। यहाँ चाहिँ हाम्रो दिनभरिको थकान पछिको सकेपछिको सबैको आरामदायी
एकदम ल आरामदायी है, अब दिनभरिको रेस्ट
आजको लागि
रिलिफ है। यो चाहिँ
आजदेखि लु।
आजदेखि होइन, भोलि पनि छ कि।
भोलि पनि छ अलिकति।
भोलि पनि छ छन् त।
हाम्रो बसन्तटार त यता सक्यो के हो, के अरे खैरिनटार बाँकी छ है,
आजको लागि चाहिँ सक्यो भनौँ न, आजको लागि चाहिँ सकिएर सबैजना रेस्ट गरिराख्नु भएको छ है।
आजको लागि सकियो।
सबै अब चाहिँ यहाँ मिलापको पुलसम्म चाहिँ हाम्रो फिनिस भइसकेको छ र रोलर पनि बन्द भइसक्यो, पानी पनि बन्द भइसक्यो है। त्यो भएको कारणले चाहिँ सबैजना आराम गरिराख्नु भएको छ, बसिराख्नु भएको छ। जय श्रमदान अङ्कल, जय श्रमदान। जाउँ न धेरै माथि जाउँ है, पानी सकिन्जेलसम्म जाने हो क्या, जाउँ न माथि। होइन, पानी सकिन्जेलसम्म लाने हो क्या माथि। अब तपाईँलाई केही लागेको जस्तै यो ठाउँमा यत्तिको विकास भइराख्दाखेरि तपाईँको त धेरै योगदान छँदैछ, त्यही माथि यसरी भइराख्दाखेरि तपाईँको केही यसो जिज्ञासाहरू, केही मनमा लागेको कुराहरू भनिदिनुहोस् न।
ल हस्, नमस्कार, म कृष्ण राई। विशेष गरी आज हामी यो बसन्तटारको यो बसन्तमार्ग भन्ने एउटा जुन हाम्रो सडक छ, यो सडकको स्तर उन्नतिको कार्यक्रम हाम्रो 3-4 दिन अगाडिदेखि चलिरहेछ। हामी 3-4 दिन अगाडिदेखि हामी श्रमदानमा सबै गाउँलेहरू हामी जुटेर एकजुट भएर हामी काम गरिरहेका छौँ। आज चाहिँ विशेष गरी धेरै काम भएको हुनाले हामी यसलाई चाहिँ महाश्रमदान भन्न पनि हामीले फरक पर्दैन। एउटा यो श्रमदानमा चाहिँ हामी जुटेका छौँ। आज हामी अन्तिम घडीमा आइसकेका छौँ। आजको दिनको अन्तिम श्रमदानको अन्तिम चरणमा लगभग हामी बिदा एक हिसाबले भइ पनि सकेका छौँ। र विशेष गरी यो बसन्तटारको विषयमा भन्दाखेरि अब यो जति पनि विकासहरू भइरहेछ, यो अहिले बसन्तटार चाहिँ एउटा अर्ग्यानिक भिलेजको रूपमा चाहिँ चिरपरिचित हुँदै अगाडि बढिरहेको अवस्था छ। र विशेष गरी हामी यो श्रमदान भन्ने चाहिँ 2052 सालदेखि नै हामी श्रमदान गरिरहेछौँ। विशेष गरी यो गाउँमा स्कुल भवनहरू निर्माण को कार्यमा भनौँ या खानेपानी निर्माण अर्थात् खानेपानी गाउँमा भित्र्याउने क्रममादेखि लिएर चाहिँ अन्य विभिन्न जस्तै अब खोलाहरू तटबन्धनदेखि लिएर होइन, अन्य हाम्रो सार्वजनिक बाटोहरूको ट्र्याकहरू खोल्नदेखि लिएर विभिन्न क्षेत्रहरूमा हामीलाई आवश्यक पूर्वाधारहरूको क्षेत्रमा चाहिँ हामीले श्रमदान 2052 सालदेखि नै गरिरहेका छौँ र हामीले 2057 सालतिर त बसन्तटारको युवाहरूले चाहिँ एउटा प्लास्टिक रहित गाउँ पनि हामीले एक हिसाबले चाहिँ घोषणा गरेर हामीले हाम्रो गाउँलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो। र विशेष गरी यहाँ चाहिँ अब हाम्रो यो विकासमा चाहिँ हाम्रो अग्रजहरू स्वर्गीय हाम्रो पञ्चबहादुर कुलुङ बाजे हुनुहुन्थ्यो र त्यस्तै हाम्रो अहिले हुनुहुन्छ जबरजस्त मामा, उहाँहरूको अगुवाईमा धेरै विकासको क्रमहरू चाहिँ सुरुवात भयो र उहाँहरू पछि चाहिँ हाम्रो तपाईँको चाहिँ ब्याचले अर्थात् हाम्रो एउटा जेनेरेसनले चाहिँ उहाँहरूको कामलाई चाहिँ हाम्रो काँधमा चाहिँ लिएर चाहिँ हामीले विकासको हरेक गतिविधिहरूमा एउटा निस्वार्थ भावनाले एक हिसाबले विकासको एउटा फड्को मार्नका लागि चाहिँ हामीले चाहिँ निस्वार्थ कुनै पनि व्यक्तिगत स्वार्थ नराखिकन हामी श्रमदानमा जुटेरै नै हामी कामहरू गर्दै आइरहेछौँ। र यो पटक पनि हामीले यो सडकलाई त धेरै अगाडि नै यो त 2054 सालमा एउटा ट्र्याक खोलेको हो होइन। र यो ट्र्याकलाई चाहिँ हामीले स्तरोन्नति गर्दै गर्दै विशेष गरी जनश्रमदान नै खासै हामीलाई स्थानीय सरकार अर्थात् जुनै पनि अब हामी सम्बन्धित सरकारहरूले चाहिँ अब त्यस्तो धेरै प्राथमिकतामा राखेन, तैपनि हामी गाउँलेहरू एकजुट भएर आफ्नो गाउँ आफै नै बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ मूल मन्त्र बनाएर चाहिँ हामीले काम गरिराख्यौँ। र केही सालपछि हामीलाई केही सहयोगहरू पनि सरकारको तर्फबाट पनि आयो, त्यो र त्यो पर्याप्त आएन, अपुरो आयो, त्यसलाई चाहिँ अब हामीले श्रमदानकै हिसाबले पुरा गर्दै हामीले आइरहेछौँ। र यो हाम्रो उद्देश्य भनेको चाहिँ यसलाई चाहिँ यो बसन्त मार्गलाई चाहिँ चाँडोभन्दा चाँडो कालोपत्रे बनाउनका लागि चाहिँ हामीले जोडतोडले लागि परिरहेको छौँ होइन। र हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हामी हार गुहार गरि नै रहेका छौँ। यो पनि कालोपत्रे पनि हाम्रो पहुँचले भ्याउने हो भने हामी आफै नै गर्ने थियौँ, तर यो चाहिँ हाम्रो उपभोक्ताको पहुँचले मात्रै नपुग्ने भएको हुँदाखेरि यसमा हामीलाई लगभग हामीले इस्टिमेट पनि गराइसकेका छौँ। धेरैमा 4 करोडको हाराहारीमा हो भने हाम्रो यो कालोपत्रे कम्प्लिट भइसक्छ। तर यो 4 करोड राज्यले खर्च गर्दै गर्दाखेरि यहाँ चाहिँ यो 4 करोड राज्यको लगानी हुँदै गर्दाखेरि यो बसन्तटारले राज्यलाई धेरै कुराहरू दिन सक्छ भन्ने चाहिँ म आफूले चाहिँ महसुस गरेको छु। किन भन्दाखेरि यहाँ हामी अर्ग्यानिक फार्मिङ गर्छौँ र यो बसन्तटारको अर्ग्यानिक फार्मिङ देशदेखि विदेशसम्म एउटा एक हिसाबले परिचित हुँदै गइरहेको अवस्थाहरू पनि छ। अझै हाम्रो यहाँ चाहिँ बसन्तटारका कृषक युवाहरू अझै पनि फार्मिङमा चाहिँ अझै पनि लागि परेर चाहिँ उत्साहित भएर चाहिँ लागि परिरहेको अवस्थाहरू छ। त्यसो भएको हुँदाखेरि यो ठाउँलाई चाहिँ हामीले कालोपत्रे गर्न सकेको अवस्थामा चाहिँ यहाँ चाहिँ कृषिलाई चाहिँ अझै व्यवस्थित र व्यावसायिक ढङ्गबाट चाहिँ अगाडि बढाएर चाहिँ हामी आफै स्वरोजगार हुँदै रोजगारको सिर्जना गर्दै र राज्यलाई नै अर्थतन्त्रमा पनि ठुलो सहयोग टेवा पुर्याउन सक्ने हाम्रो यो एक हिसाबको लक्ष्य छ। र यसलाई चाहिँ हामीले एक जुन एउटा अर्ग्यानिक फार्मिङको एउटा भिलेज त भइगयो र अर्ग्यानिक फार्मिङ सँगसँगै एग्रो टुरिज्मलाई पनि अगाडि जोडेर चाहिँ हामीले काम गर्न सकेको खण्डमा यहाँ चाहिँ आन्तरिक पर्यटकहरूदेखि लिएर बाह्य पर्यटकहरू पनि भित्राउन सकिन्थ्यो। अहिले पनि हुन त बसन्तटारमा 77 जिल्लाका मान्छेहरूले भ्रमण गरिसकेको छ। सोताङ अर्ग्यानिक फार्मदेखि यहाँ चाहिँ अन्य धेरै फार्महरू चाहिँ बसन्तटार फार्म, होनेती फार्म, थुप्रै फार्महरू चाहिँ यहाँ चाहिँ सञ्चालनमा आइरहेछ। ती फार्महरू भिजिट गर्नका लागि, ती फार्महरूले गरेका गतिविधिहरू अवलोकन गर्नका लागि चाहिँ 77 जिल्लाका कृषकदेखि लिएर कृषक टोलीहरूदेखि लिएर सङ्घ संस्था, एनजिओ, आइएनजिओदेखि लिएर चाहिँ सरकार, स्थानीय सरकारका विभिन्न विधामा काम गरिरहेका व्यक्तिहरूको उपस्थिति भएर यहाँको कृषिको बारेमा धेरै कुराहरू चाहिँ अध्ययनका लागि चाहिँ आइरहेको अवस्थाहरू पनि छ। र त्यो सन्दर्भमा जोडेर हामीले भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कृषिसँग पर्यटन जोडेर लगेको खण्डमा अझै धेरै कुराहरू हामी गर्न सक्छौँ। हामी बसन्तटारका वासीहरू स्वरोजगार बन्न सक्छौँ। बसन्तटारका वासीहरूको चाहिँ स्तर उन्नति हुँदै आफैले गर्न सक्छौँ र त्यो बसन्तटारको बासिन्दाहरूको अर्थात् जनताको स्तर उन्नति माथि उठ्नु भनेको चाहिँ राज्यको अवस्था नै माथि उठ्नु, राज्यको हरेक क्षेत्र नै माथि उठ्नु भन्ने हामी सम्झिन्छौँ। त्यसो भएको हुँदाखेरि चाहिँ यो हाम्रो ठाउँको यो बसन्त मार्गलाई चाहिँ चाँडोभन्दा चाँडो म यो ऊबाट पनि भिडियोबाट पनि भन्न चाहन्छु, हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र प्रतिनिधि सरकारलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर केही बजेटहरू विनियोजन गरिदिनु भएको अवस्थामा चाहिँ हामीले यसलाई कालोपत्रे बनाएर चाहिँ अझै यो बसन्तटारलाई चाहिँ आफैमा एउटा सुन्दर छ, सुन्दरमाथि अझै
पूर्ण रूपले चाहिँ यसलाई राम्रो बनाएर चाहिँ हामी अगाडि बढ्ने थियौँ र यहाँका धेरै कुराहरूको चाहिँ विकास गरेर चाहिँ हामी अगाडि बढ्ने थियौँ। हस्, धन्यवाद।
ए हुन्छ, हस् अङ्कललाई पनि धन्यवाद। Thank you so much for watching this full video. र तपाईँहरूले हेरिहाल्नुभयो आजको यस हाम्रो जति पनि काम थियो त्यो चाहिँ सम्पन्न भइसकेको छ र भनौँ रोलर लाउनेदेखि लिएर हर कुरो चाहिँ सम्पन्न भइसकेको छ। प्लिज भिडियो मन पराइदिनु भएको लागि धन्यवाद र प्लिज do like comment र प्लिज धरान-४का वासीहरूले सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। जति पनि हुनुहुन्छ सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र धरान-४ वासीहरूले प्लिज भिडियोलाई सेयर पनि गरिदिनु होला। So thank you, bye bye.